बाटो टिरिङ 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 यसरी हेर्नु चाहिँ आउँदैन यसरी हेर्नु चाहिँ आउँदैन है मलाई पछाडि फर्केर।
ल अस्मिता साइकल कुदाउँदैछिन् ल यहाँनिर रासन पानी
यो पनि मलाई लानु पायो भने त यो कति राम्रो छ रोजको
उता निकाल्नु एउटा दाजु।
यो
निकाल्नु।
ल चामल यो ठिक छ?
ठिकै छ, राम्रो। अस्ति पनि रहेको मैले बाँकी मात्रै 1570
ठिक छ,
राम्रो पनि छ।
अरू अति आवश्यक के छ दाइ?
दुई प्रकार तेल, दुई प्रकार तेल,
दुई पोका। कसरी तेलको कसरी छ दाजु?
यता कता हुन्छ?
चार पोकै निकालिदिनुहोस् हुन्छ। होइन
यसो बिरुवा चाहियो, फुटी चाहियो, यसो बिरुवा चाहियो।
यो यसो हामीले सहयोग गरेको जुन सहयोगदाताहरूले गरेको देखाउनु पर्ने, उहाँहरूले गरेको नि त सहयोग। तपाईँलाई भन्दा पनि यो सामान सहयोग गरेको
मलाई चाहियो।
हुन्छ हुन्छ, निकालिदिनु। अरू के साबुन पनि?
साबुन पनि निकालिदिनु।
लुगा धुने साबुन।
40को निकालिदिनु, अलि धेरैवटा।
5वटा जति निकाल्दैन।
मामाले पनि दिनु।
तपाईँले ब्याग थोरै ब्याग जानु के त आउनु यहाँबाट कस्तो राम्रो देख्नु।
निक्लेको बाबा, मलाई एउटा उयो दिनु है।
के चाहिँ?
फ्रुटी पनि दिनु।
एउटा फुटी दिनु त दाजु।
चिसोमा त म सुशान्तले उहाँ मलाई
दिनुहुन्छ है।
अनि म यो पनि रोज फुल पनि हाँगा चाहियो।
भाँडा धुने साबुन पनि कतिवटा नि?
हजुर। ए
दुईटा।
माथि आउनु न माथि।
म त यिनीहरू लिँदा भइहाल्छ के को।
लु
होइन नि, त्यो अर्को ठुलो मात्रै छ नि।
मलाई यो हाँगा पनि चाहिएको थियो, कसले दिने हो मलाई?
कुन?
यो हाँगा।
अब मिल्दैन यसको।
जोड्नु त दाइ कति भयो?
यो चाहिँ निक्लेको बालुवा दिनुहुन्छ, निक्लेको बालुवा त साइकलमा कुदाउनु पाएको।
100।
यसको कति दाइ?
यो 40 रुपियाँ गोटा। 250, 40, 80,
200 भयो।
200।
अनि चामलको एड गर्नु।
1570, 2120।
2120 भयो। एउटा फ्रुटी।
एउटा फ्रुटी पनि।
30 रुपियाँ। 2150।
2150। ओके ल।
हुन्छ।
ल।
सबैलाई नमस्कार। यो चाहिँ हामी उदयपुर गढी, उदय चौदनी गढी नगरपालिका वार्ड नम्बर 3 आमसालमा छौँ। यहाँ चाहिँ हामी एउटा पसलमा छौँ। यो चाहिँ अस्मिताको बाबाले बिहानै हामीलाई फोन गरेपछि अलिकति हामीलाई खाद्यान्न समस्या भयो। अब बच्चा मैले काम गर्न नपाएर बच्चालाई स्याहार सुसार गर्नुपर्ने हुनाले अलिकति काम गर्न पाइनँ र मलाई अलिकति खाद्यान्न समस्या भइसकेपछि तत्काल हामीले सबैतिर फोन गऱ्यौँ। फोन कन्ट्याक्ट गरेपछि सबैले 200, 500, 100 गरेर हामीलाई अलिकति सहयोग लिएर हामी तुरुन्तै यहाँ आउनुपर्ने भएर हामी हतार हतार अलिकति सङ्कलन गरेर सहयोग सङ्कलन गरेर आएको छौँ। को कोले कति सङ्कलन गर्नुभयो भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। लगभग हामीले 5000 आज चाहिँ 5000 तुरुन्तै सङ्कलन गरेर यहाँ छौँ। र यहाँ चाहिँ हामीले अहिले कति भयो दाइ?
2100।
2150।
2150 भएको छ होइन?
2000।
2000 2150 दिन्छु है त।
अब 150।
2150। यहाँ 2150 भएको छ र हामीले एउटा ग्यास सिलिन्डर खाली रहेछ, ग्यास सिलिन्डर भरिदिएका छौँ।
भर्यौँ। अनि एउटा चामल
2000 अनि चामल यो गरेर जम्मा हामीले कति बाँकी भयो? बाँकी पैसा चाहिँ हामी क्यास हामी उहाँलाई दिइरहेको छौँ। उहाँले अब नुन, अब अरू नुन सुन त्यस्तो केही सकेपछि लिनुहुन्छ होला।
धन्यवाद।
धन्यवाद।
निक्लेको बाउ।
निक्लेको भयो।
र हाम्रो लुङ्गा खतरा, हाम्रो अभियान लुङ्गा दह्रो हुनुहुन्छ नि, लाउरेबाट गाँठ्यो होइन।
घर वरिपरि
अलिक बराबर भएन।
कहाँ काटेको त्यो फुल हो कि के हो?
हुँदैन होला नजिक छ।
त्यो अगाडि ढिलो
ल हिँड्नु दाजु, लिएर हिँड्दै गर्नु तपाईँ। ल
घर जानु, हामी घर आउँ।
यो त म बोक्छु हौ अप्ठ्यारो।
ए अँ ऊ छ त।
लुता बोक्दा तेल फुट्छ फेरि त्यो खाना त्यो
यो फुटी पनि सन्ध्याले खोलेर सिकाएको त आर्मी क्याम्पमा त्यही पनि सन्ध्याले यसरी खानुपर्छ भनेर सन्ध्याले सिकाएको
फुट्छ त्यसरी
ल हिँड्नु हिँड्नु तपाईँ।
तल सामान
ल दाइ धन्यवाद है।
म त।
महानुभावहरू यसरी हामीले
धन्यवाद
ल जाउँ हौ, भयो त खै
अब त भयो,
हजुर ल
अब ढोग्नु पर्यो होला नि त सरस्वती मातालाई।
ए
अनि यो चाहिँ कहिले बन्छ हौ भन, यो चाहिँ
ल जाउँ।
अब भोलि पर्सि बन्छ होला।
यस्तो होला टुट्यो।
त्यहीँ राखिदिउँ अब बन्छ।
यहाँ स्कुलले बनाउने हो, छिटो
अघि टेप लगाएको नयाँ टेप लगाएको थियो, अहिले अब यस्तो छ। यो चाहिँ कहिले बन्ने हो?
छिटो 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 जाउँ।
एकछिन
मेरो चप्पलहरू फोहोरै जालै यस्तो सफा गरेर गएको थिएँ म, जालै जानु त पुरै।
निक्लिएको बाउ झन्
ल जाउँ जाउँ
के हो यस्तो जाम जाम कहाँ जाम अब?
घर जाने
आमा सफा गरेको हेर्नु, बाबा आउँछ नि बस्ने अब। आजकल सफा नै
हामीलाई ढिलो भयो नि
छिटो।
गर्दैन।
त।
बाउ आउँदैछ जस्तो छ।
कहाँ
पर्यो त्यो पर्यो।
परेवा पर रेडी भयो अरे,
जाउँ जाउँ
एउटा झाडु खोइ कुचो,
ल
भोलि गर।
परेवा उड्दैछ अरे।
छिटो छिटो छिटो।
यो पनि बन्द छ खुला,
ए
कमसेकम खुला त राख्नु नि मान्छेले पनि।
के गरेको
झाडुहरू ल्याउनु न, सफा गरौँ।
झाडु?
आमामा हवेली हो कि के हो यो? हवेली हवेली त
यहाँ बहिनीलाई एकछिन बाहिर निकालेको, यहाँ बहिनी घर जान नमानेर एकदम आपत हामीलाई परिराखेको छ। यो हाम्रो अस्मिता बहिनी।
चिनेको भाइहरूलाई चिनेको
यहाँतिर दुई मान्छे जस्तो लागेको
हो?
को कहाँ घर स्कुलको मान्छे हो? को हो? यता नि क्यामेरा दिएछ नि, प्रश्न गर्नु म
ए हिँड न घर।
उता अर्को फ्रुटी किनिदिनु यो
यता भन्ने
भाइहरू
फाल्यो।
यस्तो यस्तो फुटबल खेल्नु आएको भाइहरू।
यो राख्नु, साबुनहरू छ, तेल छ होइन, यो राख्नु होला ल। अब त्यो ठिक छ। अब त्यो चामलहरू ग्यासमा राखेको छ, त्यो राखिरहनु होला है त्यति ल। हस् ल हस्।
त्यसो गर्नु त नि अब परेको मासु
यो एउटा के अरे होइन,
थाम्सक्यौ त्यसले।
खाँदै।
ल
हामी यति बेला ठ्याक्कै आमसलामा छौँ, चौदण्डी आमसल चौदण्डी गढी 3 नम्बर 3 नम्बर वडामा छौँ।
आमसल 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 आउँछ त्यति
हाम्रो जो अस्मिता राई जो चाहिँ मानसिक समस्याको कारणले अलिकति यहाँ ठुलो दुःख पीडा छ भन्ने कुरा आज हामीले झेल्यौँ, किनकि उहाँलाई यसो बाहिर घुमाउन लगेको, उहाँले सबै कुरा आफ्नो गतिविधिहरू देखाउनु भयो, हामीले हेऱ्यौँ कि यतिसम्म कि उहाँलाई चक्कुले प्रहार होइन, उहाँ नभएको आज चक्कुलेसम्म प्रहार गर्ने उहाँको बिमार रहेछ, बिमार त्यस्तो।
चक्कुलैमा हान्यो यहाँनिर।
सो आज एउटा सहयोगी दाताहरू हुनुहुन्छ।
आम फुलाले टाउको हानिदिएको छ मेरो, आम फुलाले टाउको फुलाइदिएको छ मेरो, यहाँनिर टाउको फुलाएको अस्ति पहिले धार्मिक
आज उहाँहरूलाई चाहिँ उहाँको रासन पानीको लागि
ठिक छ,
चाहिँ यति यसरी सहयोग गर्नुभएको छ। जो सहयोगी दाताहरूको नाम म चाहिँ पढेर उच्चारण गर्न चाहन्छु। हामीलाई इटरीबाट उपेन्द्र श्रेष्ठज्यूले सहयोग गर्नुभएको छ रु 2000 रुपैयाँ, कि उहाँ नेसपा यानि नेपाल समाजवादी पार्टीका प्रदेश होइन खेलकुद युवा सङ्घका इन्चार्ज पनि हुनुहुन्छ उपेन्द्रजी, उपेन्द्र श्रेष्ठ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी गजेन्द्र लिम्बू इटरीबाट हुनुहुन्छ, उहाँले चाहिँ 1500 रुपैयाँ, 1005 रुपैयाँ, 1500 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै ओमराज लिम्बू ओमराज लिम्बू हुनुहुन्छ, 500 रुपैयाँ सहयोग गर्नुभएको छ र उहाँले पनि इटरीबाट सहयोग गर्नुभएको छ। र त्यस उहाँको स्वतन्त्र नागरिक समाजमा पनि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यसै गरी डेडराज गुरुङले 500 रुपैयाँ सहयोग गर्नुभएको छ, उहाँ पनि स्वतन्त्र नागरिक समाजको इटरीको चाहिँ उहाँ अगुवा पनि हुनुहुन्छ। त्यसै गरी रवि पुलामी मगर 500 रुपैयाँ, उहाँले पनि 500 रुपैयाँ सहयोग गर्नुभएको छ। यहाँ जम्मा गरेर हामीलाई चाहिँ 2000, 3000, 4000, 5000 रुपैयाँ जम्मा सहयोग सङ्कलन भयो। र यसमा हामी जम्मा हामी चाहिँ यहाँ 5-6 जनाको टिम आएको छौँ। 5-6 जनाको टिम आउँदाखेरि हामीले पनि आफ्नो व्यक्तिगत हिसाबले सामान्य सरसहयोग, जस्तो हामी यहाँसम्म आउँदाखेरि इटरीबाट चौदण्डी गढी यो आमसल 3मा आउँदाखेरि लागेको पेट्रोल भाडा, पेट्रोल खर्च यावत एकक्रम बक्रम हामीले सबै आफ्नो व्यक्तिगत तर्फबाट हामीले खर्च चाहिँ भोगेका छौँ अथवा हामीले सहयोग स्वरूप सहयोग गर्न जान्नुपर्छ भन्ने उद्देश्यले हामीले आफ्नो तर्फबाट यति चाहिँ अफरिङ गरेका छौँ। र यो सम्पूर्ण सहयोगी दातालाई के भन्नुहुन्छ दाजु उहाँहरूलाई?
म के छ सम्पूर्ण यो सहयोगी दाताहरूलाई म मनैदेखि के भगवानै के ठानेर
अब यो त अब के भने अब एकजनाले मात्र सहयोग गरेर साध्य हुँदैन, सबैजना अब हाम्रो देशवासी सबै माया हुने र आत्मामा धर्म हुनेले चाहिँ मेरो छोरीलाई सहयोग गरिदिनु होला भन्ने म आशा गर्दछु। अब यही हो, अब एकजनाले मात्रै गरेर सकिँदैन, दुईजनाले मात्रै गर्ने होइन, सबैले अलिअलि गरेर सबैले सहयोग गरेर मेरो छोरीको मेन्टली र अब
इन्टरनेट
डक्टरमा लानेसम्म चाहिँ चेकअप मात्रै गर्नु पाए पनि डक्टरबाट थाहा पाइहाल्छ रोगहरू सबै। तर यिनलाई के भने अब पेटको रोग पनि पाठेघर पनि पाकिरहेको छ जस्तो लाग्छ मलाई। यसको बिमार त मलाई थाहा छ। अब बिमार भएपछि तपाईँको खोर्सानी पिस्ने ढुङ्गामा त्यो खोर्सानी पिसेपछि तपाईँको त्यो हात धुँदैन, त्यसैले चाहिँ माथिल्लो अङ्ग पनि छुने तल्लो अङ्ग पनि छुने गर्दाखेरि तपाईँको तल पोल्थ्यो, पोलेपछि चाहिँ माटो लाउनुपर्छ, तितेपाती लाउनुपर्छ, अनि फुल लाउँदा लाउनुपर्छ भनेर लाउँथ्यो।
त्यस्तो नभन न।
अब अगाडि आएर सामान गरेर हेर्नु मिल्दैन थियो।
सहयोगीलाई चाहिँ धन्यवाद भन।
तर।